So hello everyone, welcome to Footy FIFA Nepal, जहाँ तपाईँहरूले चाहिँ नेपाली महिला फुटबलको न्युज र अपडेटहरू पाउन सक्नुहुनेछ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, किन भन्दाखेरि तपाईँहरूले चाहिँ रेगुलर रूपमा अपडेटहरू अन्त कहीँ पनि पाउन सक्नुहुन्न, जुन तपाईँले यहाँ पाउन सक्नुहुन्छ। सो अब कुरा गरौँ लुम्बिनी कपको बारेमा। लुम्बिनी कपलाई लिएर कतिजना मान्छेहरू चाहिँ कन्फ्युजन हुनुहुन्छ। सो त्यही भएर मैले चाहिँ तपाईँहरूको लागि कन्फ्युजन क्लियर होस् भनेर भिडियो बनाएको छु। सो I guess तपाईँलाई भिडियो मनपर्छ, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो आजको भिडियोलाई चाहिँ मैले चार पाँचवटा टपिकमा चाहिँ विभाजन गरेको छु, जसले गर्दा तपाईँलाई चाहिँ बुझ्न एकदमै सरल होस्, सजिलो होस् भनेर है त। र फर्स्टमा कुरा गरौँ लुम्बिनी कप कहिलेदेखि सुरु हुँदैछ र कहिलेसम्म हुन्छ। लुम्बिनी कप यही वैशाखको 5 गतेदेखि सुरु हुँदैछ, जुन चाहिँ वैशाखको 12 गते गएर सकिन्छ है त। यानि कि वैशाखको 12 गते चाहिँ फाइनल रहेको छ, फाइनल भएर सकिन्छ। र अब कुरा गरौँ यो लुम्बिनी कपको टुर्नामेन्ट कुन ठाउँमा हुँदैछ। लुम्बिनी कपको जति पनि गेमहरू हुन्छ त्यो सबै गेमहरू भनेको चाहिँ नेपालगञ्जको रङ्गशालामा हुँदैछ है त। अब कुरा गरौँ कुन कुन टिम आउँछ। लुम्बिनी कपमा 8वटा क्लबहरू सहभागी छन्, जसमा एपिएफ, आर्मी, पुलिस भइहाल्यो र त्यसपछि रौतहट पनि छ, त्यसपछि इन्डियाबाट चाहिँ सिलिगुडी एफसी रहेको छ र अर्को भनेको सुदूरपश्चिम, त्यसपछि कर्णाली एफसी पनि रहेको छ र लास्टमा गएर बाँकेको जुन आयोजक छ बाँके 11 आयोजक पनि रहेको छ है त। सो टोटल्ली 8वटा टिम रहेको छ। म फेरि भनिरहेको छु, एपिएफ भयो, नेपाल पुलिस भयो, आर्मी भयो, त्यसपछि यता हाम्रो सुदूरपश्चिम, त्यसपछि कर्णाली, त्यसपछि रौतहट, त्यसपछि इन्डियाबाट एउटा आएको छ, त्यो भनेको चाहिँ सिलिगुडी एफसी रहेको छ र लास्टमा हाम्रो आयोजक रहेको छ, आयोजक बाँके 11 है त। सो अब कुरा गरौँ टाइसिटको बारेमा। सो टाइसिट चाहिँ यस्तो रहेको छ है, ओरिजिनल चाहिँ यो रहेको छ र यसलाई मैले थोरै मोडिफाई गरेर अलिकति एट्र्याक्टिभ देखाउनलाई चाहिँ मैले चाहिँ यस्तो खाले बनाएको छु है, एपिएफको फोटो राखेर। So obviously I'm APF fan है। सो यस्तो छ। र फर्स्ट गेम तपाईँहरूले देखाउँछ, टाइम 3 बजे रहेको छ है, टाइम 3 बजे रहेको छ। स्टेडियम नेपालगञ्ज भइहाल्यो, लाइभ गोल नेपालले दिन्छ है, म्याच टाइसिट लेखाएको छ। त्यसपछि फर्स्ट गेमको कुरा गर्दा चाहिँ त्रिभुवन आर्मी भर्सेस सुदूरपश्चिम रहेको छ, जुन चाहिँ वैशाखको 5 गते यानि कि उद्घाटन समारोह वैशाखको 5 गते first game first day है त। फर्स्ट डे फर्स्ट गेम चाहिँ हामी आर्मी भर्सेस सुदूरपश्चिम रहेको छ। र त्यसपछि सेकेन्ड गेम यानि कि हाम्रो 6 गते चाहिँ नेपाल पुलिस भर्सेस इन्डियाको क्लब, जुन चाहिँ हाम्रो सिलिगुडी एफसी रहेको छ है 6 गते चाहिँ। त्यसपछि 7 गते हेर्ने हो भने चाहिँ रौतहट डिस्ट्रिक्ट फुटबल एकाडेमी र बर्दिया डिस्ट्रिक्ट फुटबल एकाडेमी, जुन चाहिँ हाम्रो आयोजकको गेम रहेको छ 7 गते है त। त्यसपछि 8 गते चाहिँ हाम्रो नन अदर ओन्ली हाम्रो एपिएफ है, APF versus Karnali football academy, APF र कर्णाली गेम चाहिँ 8 गते रहेको छ है त। सो यो पनि जानकारी गराएँ तपाईँहरूलाई। र त्यसपछि अब 9 र 10 गते भनेको सेमी फाइनल गेम छ। सो 5 गते अब भएको गेममा जो जित्छ त्यो 9 गते खेल्छ, अनि 6 गते भएको गेममा जो जित्छ त्यो पनि 9 गते खेल्छ है त। सो 9 गते भनेको चाहिँ सेमी फाइनल भयो, 5 र 6बाट जो जो आउँछ त्यो 9 गते भिड्छ। त्यसपछि 7 र 8मा जो जसले जित्छ, 7को गेममा जसले जित्छ, 8को गेममा जो जसले जित्छ त्यो चाहिँ 10 गते खेल्छ है त। सो अब 10 गते जसले जित्छ त्यो फाइनल खेल्छ, 9 गते जसले जित्छ त्यो फाइनल खेल्छ र फाइनल भनेको चाहिँ 12 गते रहेको छ र 11 गते चाहिँ हाम्रो ब्रेक रहेको छ है त। सो यो चाहिँ हाम्रो टाइसिट रहेको छ, तपाईँले एकजना मजाले हेर्न सक्नुहुन्छ, भिडियोलाई पज गरेर पनि तपाईँले चाहिँ मजाले हेर्न सक्नुहुन्छ है त। लुम्बिनी कपको सबैभन्दा बलियो टिमको कुरा गर्ने हो भने चाहिँ एपिएफ नै रहेको छ है त। र अब कुरा गरौँ टिकटको। टिकटको प्राइस चाहिँ 300, 200, त्यसपछि 1500 रहेको छ। अब 300, 200, 1500 कस्तो हो भन्दाखेरि चाहिँ 1500 भनेको चाहिँ सिजनल प्याकेज हो। यदि तपाईँ चाहिँ कुनै पनि गेम नछुटाइकन हेर्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि सिजनल प्याकेज सबभन्दा बेस्ट हुन्छ। तपाईँहरूले 1500 तिर्नुहोस् र जति पनि गेम हुन्छ सबै गेमको मजा तपाईँले लिन सक्नुहुन्छ है त। अनि 200 रुपियाँको टिकट काट्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अलिकति एडजस्ट गर्नुपर्ने हुन्छ है। र यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टको लागि चाहिँ डिस्काउन्ट पनि रहेको छ। स्टुडेन्टहरूले चाहिँ यसको फाइदा उठाउन नबिर्सनु होला है त। In my opinion the best option is seasonal package, किन भन्दाखेरि हामीलाई थाहा छ फाइनल र सेमी फाइनल गएर टिकटको प्राइस बढ्न सक्छ नि त। सो त्यही भएर चाहिँ म चाहिँ सिजनल प्याकेज नै लिन्थेँ है त। र यो लुम्बिनी कपको लाइभको बारेमा भन्नुपर्दाखेरि चाहिँ यसलाई लाइभ चाहिँ गोल नेपालले दिँदैछ। सो तपाईँहरूले चाहिँ यसलाई चाहिँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। जस्ट तपाईँहरूले चाहिँ युट्युबमा गएर गोल नेपाल सर्च गर्नुपर्ने हुनेछ अथवा फेसबुकमा गएर गोल नेपाल गएर सर्च गर्नुभयो भने मजाले तपाईँले चाहिँ लाइभ हेर्न सक्नुहुन्छ है त। र यो टुर्नामेन्टमा जति पनि गेमहरू हुन्छ, अब भन्नु त 3 बजे भनेको छ, सो अब नेपाली टाइम हो, यताउति गर्दा 4 पनि बज्न सक्छ है त। I guess तपाईँले चाहिँ अब भने चाहिँ लुम्बिनी कपको बारेमा सबै कुरा बुझ्नुभयो होला। यदि तपाईँले बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ, म तपाईँहरूको कमेन्टको रिप्लाई पनि दिनेवाला छु है त। र यदि यो भिडियो चाहिँ तपाईँहरूलाई इन्फर्मेटिभ भयो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। Thank you so much, see you in the next video.